आइतबार जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ, गुण कस्तो हुन्छ, अवगुण कस्तो हुन्छ, स्वास्थ्य कस्तो हुन्छ, समाजमा कस्तो स्थान रहन्छ, नोकरी कस्तो हुन्छ, त्यस्तै व्यापार व्यवसाय कस्तो हुन्छ, त्यस्तै कार्यक्षेत्रमा के कस्तो रहन्छ, साथीभाइ कस्ता हुन्छन् र कस्तो किसिमको कामहरू उनीहरूको लागि विशेष फाइदामन्द रहन्छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला लागौँ आइतबार जन्मने व्यक्तिहरूको गुणतर्फ लागौँ। आइतबार जन्मने व्यक्तिहरू एकदमै न्यायप्रेमी हुन्छन्। यिनीहरू कसैको पनि दुःख सहन सक्दैनन् र सहयोग गरिहाल्ने स्वभाव यिनमा हुन्छ। यिनीहरू अरूको अन्डरमा रहेर काम गर्न मन नपराउने स्वभाव पनि देखिन्छ यिनीहरूमा। त्यस्तै यिनीहरू अत्यन्तै छिटो अरूमाथि विश्वास गर्ने स्वभाव रहन्छ, जसको कारण यिनीहरूले दुःखको पनि सामना गर्नुपर्छ। यिनीहरूमा चाहिँ सूर्यको प्रभाव रहने भएकाले सूर्यको गुणहरू यो बार जन्मने व्यक्तिहरूमा धेरै देखा पर्ने गर्दछ। त्यस्तै यिनीहरू प्रति चाहिँ मानिसको झुकाव र आकर्षण एकदमै बढी हुन्छ। यी व्यक्तिहरू जहाँ पनि जान्छन् मानिसहरू यिनीहरूलाई चाहिँ विशेष तरिकाले हेर्ने गर्दछन्, आकर्षणको व्यक्तिहरू पर्ने गर्दछन्। यिनीहरूको फेसमा छुट्टै प्रकारको चमक हुने गर्दछ। यस दिन जन्मने व्यक्तिहरूको स्वास्थ्यको पनि कुरा गरिहालौँ। यस दिन जन्मने व्यक्तिहरूको स्वास्थ्यमा चाहिँ कुरा गर्दा आँखामा समस्याहरू हुने गर्दछ, मुटु सम्बन्धी समस्याहरू हुने गर्दछ र पित्तको पनि रोगहरू हुने गर्दछ र कसै कसैमा हड्डीहरूको समस्या आउने गरेको पाइन्छ। विशेष गरी ब्लड प्रेसरहरूको समस्या यस दिन जन्मने व्यक्तिहरूमा देखा परेको पाइन्छ। यस दिन जन्मने व्यक्तिहरूको करियरको कुरा गरौँ। यस दिन जन्मने व्यक्तिहरू प्राय सरकारी जागिरमा देखिन्छन् र यो दिन जन्मने आइतबार जन्मेका जो व्यक्तिहरू हुन्छन् यिनीहरूका बुवा आमाहरू पनि सरकारी क्षेत्रमा आबद्ध रहेको अथवा सरकारद्वारा चाहिँ धन आर्जन गर्ने खालको परिवार यिनीहरूको हुने गर्दछ। भने यिनीहरूको व्यापारमा पनि राम्रो प्रगति देखिएको छ। यो दिन जन्मने व्यक्तिहरूको शत्रु चाहिँ धेरै हुने गर्दछन्। धेरै शत्रु भए पनि यिनीहरूको सामुन्ने चाहिँ विरोध गर्न सक्दैनन्, किनभने यिनीहरू आफ्नो बल, बुद्धि, विवेकबाट सबैलाई निस्तेज पारिदिन्छन् र आफू अगाडि बढिरहन्छन्। यिनीहरूमा एक किसिमको घमण्डपन पनि मान्छेले देख्ने गरेका छन्, किनभने यस दिन जन्मने व्यक्तिहरू कम बोल्ने र नबोलिने मान्छेलाई चाहिँ एन्सर दिने स्वभाव, उत्तर दिने स्वभाव यिनमा हुन्छ, जसले गर्दा मान्छेलाई चाहिँ घमण्डी भन्ने छाप पर्न जान्छ। यो दिन जन्मने व्यक्तिहरूको प्राय घर आफ्नै हुने गर्दछ। जीवनको अलिकति सङ्घर्ष चाहिँ यस दिन जन्मने व्यक्तिहरूले सुरुवातमा सङ्घर्ष गरेका हुन्छन् र निकै लगावका साथ काम पनि गरेका हुन्छन्। त्यस पछाडि भने चाहिँ यिनीहरूको घर पनि हुने गर्छ, गाडी पनि हुने गर्छ, बाइक पनि हुने गर्छ। त्यस्तै यस दिन जन्मने व्यक्तिहरूको साथीको पनि कुरा गरौँ। यस दिन जन्मने व्यक्तिका साथीहरू निकै कम हुने गर्दछन् भने जति हुन्छन् ती उच्च पद हासिल गरेका हुन्छन् र समाजमा प्रतिष्ठा कमाएका हुन्छन्, राजनीतिक क्षेत्रमा उच्च ओहदाका हुन्छन् भने आफ्नो जुन जुन फिल्डमा ती साथीहरू छन् ती पनि उच्च पदमा रहेका हुन्छन्। यो दिन जन्मने व्यक्तिहरूको प्राय सन्तानको कुरा गर्नुपर्दा सन्तान प्राप्तिमा चाहिँ केही समस्याहरू, सन्तान सुखमा चाहिँ केही समस्याहरू सुरुमा हुने गरेको पाइन्छ। त्यस्तै यदि यो दिन जन्मने व्यक्तिको ऋणको पनि कुरा गरौँ, यो दिन जन्मने व्यक्तिले ऋण तिर्न नसकिरहेको अथवा ऋणको समस्या भइरहेमा चाहिँ यस दिन जन्मने व्यक्तिले चाहिँ आफ्नो कुण्डली राम्रो ज्योतिषलाई देखाउन जरुरी छ, किनभने सूर्य र राहुको सम्बन्ध भएको हुनसक्छ। त्यही भएर चाहिँ कुण्डली देखाउन जरुरी छ, किनभने नत्र यस दिन जन्मने व्यक्तिहरू प्राय ऋणमा कमै पर्ने गर्छन्। र यो दिन जन्मने व्यक्तिहरू आफ्नो परिवारमा वंशजले गर्दै आएका परम्परा, पूजापाठ, कर्म, धर्म चाहिँ धर्म कर्मलाई चाहिँ निरन्तरता दिनुपर्छ, नभए यिनीहरूको सन्तान प्राप्तिमा नै समस्या हुन्छ। यो एउटा उपाय पनि हो। यस दिन जन्मने व्यक्तिहरू यिनीहरू सासानो कुरामा नि जिद्दी गरिरहेका हुन्छन्। आफ्नो कुरालाई माथि नै बनाउन स्वभाव त यिनमा हुन्छ नै, र कसैले पनि उनको विरोध गरे भने यिनीहरू रिसाउँछन् र एकदमै उग्र स्वभावले रिसाउने स्वभावको हुन्छन् यिनीहरू। यिनीहरू आफ्नो सपनाका लागि चाहिँ हर तरहको सङ्घर्ष गर्ने गर्दछन् र प्राप्त गरेर छोड्ने गर्दछन्। अहिले मैले भने घर गाडीहरू पनि हुन्छन् र कसै कसैको त उच्च पदमा हासिल गरेका कारणले घर गाडी मात्रै होइन, यिनीहरूको ड्राइभरहरू पनि हुने गरेको पाइन्छ। यो दिन जन्मने व्यक्तिहरूको देखिएको समाजमा देखिएका कुराहरूमा चाहिँ यो दिन जन्मने व्यक्तिहरू चाहिँ समाजमा राम्रो इज्जत भएको हुन्छन् र सरकारी क्षेत्रमा पनि उच्च पद हासिल गरेको हुन्छन्, मेडिकल लाइनमा पनि राम्रो हुन्छन् र प्रोफेसरहरू पनि हुने गर्दछन् र राजनीतिक क्षेत्रमा पनि राम्रो नेता भएर निस्किएको पाइन्छ। यिनीहरू चाहिँ जन्मेको सुरुवातमा निकै बिरामी भइरहने हुन्छन् र यिनीहरू चाहिँ आफ्नो परिवारलाई विशेष ख्याल गर्नुपर्ने देखिन्छ, किनभने यिनीहरूको जिद्दीपनले गर्दाखेरि परिवारमा चाहिँ एक किसिमको हलचल मचिरहेको हुन्छ। त्यसो हुनाले समस्याग्रस्त परिवार रहन्छ र अलिकति आफूमा चाहिँ संयमता अपनाउनु पर्ने देखिन्छ। यो दिन जन्मने व्यक्तिहरूले गर्नुपर्ने उपाय भनेको चाहिँ बिहान सूर्योदयभन्दा अलिक अगाडि नै उठ्नुपर्छ र सूर्यलाई नित्य जल चढाउनुपर्छ। आफ्ना पिता गुरुको इज्जत गर्नुपर्छ र आशीर्वाद लिनुपर्छ। यदि पिता हुनुहुन्न भने नि कसैलाई चाहिँ पिता समान मानेर उनीहरूको इज्जत गर्नुपर्छ र आशीर्वाद लिने कोसिस गर्नुपर्छ। भने यस दिन जन्मने व्यक्तिको कार्यक्षेत्रमा चाहिँ यिनीहरू विशेष गरी एकाउन्ट शाखा, प्रशासन शाखा, अझ विशेष गरी प्रशासनतर्फ, त्यस पछाडि एकाउन्टतर्फ र मेडिकलमा पनि लाइनमा पनि यिनीहरू राम्रो गर्ने गरेको पाइएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम सुनेर साथ दिनुहोला। फेरि म सोमबार जन्मने व्यक्तिको के कस्तो रहन्छ भनेर लिएर आउनेछु र तपाईँको परिवारमा कोही आइतबार जन्मनु हुनुभएको व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो पठाइदिन सक्नुहुन्छ र यदि तपाईँ स्वयं नै आइतबार जन्मनु भएको छ भने के कति मिले कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। हाम्रो सनातन युट्युब च्यानल सुनेर साथ दिनुहोला। राधे राधे।